मरेपछि स्वर्ग हेर्नु पर्दैन हाम्रा देशका आदरणीय नेताजीहरू, जिउँदै यहाँ आएपछि तपाईँ स्वर्गको अनुभूति गर्नुहुन्छ। यो गाडी हेरौँ, यो गाडीहरू यसरी हिलामय हुन बाध्य छ। बाटोमा गाडी कुदाउन कति गाह्रो छ?
धेरै गाह्रो छ सर।
हाम्रा देशका नेताजीहरूलाई के भन्नुहुन्छ?
अब नेताजीहरूले अब बुझेर सडक बनाइदिए त राम्रो नि।
आदरणीय नेताजीहरू, मेरो यो पिटिसी सुनेर नरिसाइदिनु होला। हामी त झन् जनतालाई तपाईँकै बारेमा सोधेका छौँ। हेर्नुहोस् यो खाल्टोहरू, सायद हुनसक्छ भगवतीमा शक्ति छ भने एकचोटि त्यो नेताजीहरू यो बाटो आओस् हेलिकप्टरमा र चिल्लो गाडीमा, सायद जनताको त्यो पीडा र त्यो दुःख र त्यो कष्ट सायद हाम्रा देशका महामहिम आदरणीय व्यक्तित्वहरूले हेर्दैन होला। कयौँ मन्त्रीहरू यो हिउँमा हिउँ खेल्न आउँछ, मन्त्रीका स्वास्नी छोराछोरीहरू हिउँ खेल्न आउँछ, तर ती आदरणीय देशका नेताजीहरू, ती महामहिम नेताजीहरूलाई यो सडकको अवस्थाको बारेमा सायद थाहा हुँदैन। आज एसटिपी खबर मार्फत हामी यो दृश्यहरू तपाईँको अगाडि देखाउँछौँ। हिउँ पग्लेर यो सडकको अवस्था यस्तो हुन्छ, हिलामय भएको छ र यो सडकमा एक ट्र्याक्टर माटो दिने पनि तिनै तहको सरकारमा कुनै पनि सरकार नामको लागि मात्रै भएको छ। यस्तो ठाउँको यस्तो अवस्था छ भने हामी सोच्न सक्छौँ देशको अवस्था कस्तो होला, गाउँहरूको अवस्था कस्तो होला। प्रत्येक दिन यो ठाउँहरूमा मान्य मन्त्रीज्यूहरूको लाभा लस्कर हुन्छ। हरेकचोटि यो जिल्लाबाट मन्त्री बनेकै हुन्छ, हरेकचोटि यो जिल्लाबाट चाहिँ कोही न कोही सरकारमा गएकै हुन्छ, तर ती महामहिम नेताजीहरू सिंहदरबार छिरिसकेपछि सायद यो ठाउँको बारेमा बिर्सिन्छन्। याद गर्नुहोला नेताजीहरू, जसरी तपाईँहरू यो ठाउँलाई बिर्सिनुहुन्छ त्यसरी नै आउने चुनावमा यहाँका जनताले पनि तपाईँलाई बिर्सिन सक्छ होला।
I think in one way this is the best place I have seen ever, with the natural beauty blended with 3,842 meter height from the sea level. So this is the one of the best place ever I have seen in my life.
वर्षौँ बितिसक्यो, आज बन्छ, भोलि बन्छ, पर्सि बन्छ भन्दा भन्दै वर्षौँ बितिसक्यो, तर यहाँका स्थानीय, यहाँका होटल व्यवसायी, यहाँका पर्यटक क्षेत्रमा लागेका व्यक्तिहरूले भनिरहेका छन् नेताजीहरूले आश्वासन दिने बाहेक, भाषण बाहेक केही गरेका छैनन्। यो सेतो हिउँमा बच्चाहरू खेलिरहेको छ र यो हिउँ खेल्नकै लागि विभिन्न ठाउँहरूबाट यहाँ हजारौँको सङ्ख्यामा दैनिकी मान्छेहरूको आवत जावत हुन्छ, तर यो ठाउँ पुग्नुका लागि निकै जोखिमपूर्ण यात्रा गर्नु परेको हुन्छ। अबको यात्रा हाम्रो केबल कारबाट यहाँ जुन पर्यटक स्थलको रूपमा यो ठाउँलाई प्रवर्धन गरिएको छ, यहाँनिर एउटा धार्मिक आस्थाको केन्द्र पनि यहाँको कालिञ्चोक माताको दरबारमा आज हामी जान्छौँ र मातासँग प्रार्थना गर्छौँ, आदरणीय महामहिम नेताजीहरूलाई सद्बुद्धि दियोस् र यो सडकहरू चाँडै बनोस्, होइन भने त्यो नेताजीहरूको हिसाब किताब माताले नै गरौँ। दैनिकी यो ठाउँमा चाहिँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गरेको छ। यद्यपि सरकारको उदासीनता र सडकको दुरवस्था हेरेर यहाँ आउने पर्यटकहरू निराश छन्।
कमसेकम यो राज्यको उच्च तहमा बस्ने नेता हेर्नुहोस्, विकास प्रेमी अथवा विकासको चाहिँ योजनाहरू चाहिँ यो ठाउँमा पर्न आवश्यक देखियो।
दैनिकी पूजापाठ तपाईँ नै गर्नुहुन्छ?
हजुर, मैले गर्छु।
कति भक्तजनहरू आउँछ यहाँ?
एकदम धेरै नै आउनुहुन्छ यस ठाउँमा। तपाईँको अब नेपाल मात्रै नभएर भारत, थाइल्यान्ड, बङ्गलादेश देखि आउनुहुन्छ यहाँ।
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मा भगवतीको कृपा दिउन्, सबैको जीवनमा सुख शान्ति समृद्धि प्रदान गरिउन् भन्ने हाम्रो कामना छ यो रिपोर्टिङ मार्फत। र साँच्चै नै देशमा पनि स्वर्ग छ, तर अलिकति सत्तामा रहेका कुर्सीमा बसेका हाम्रा देशका महामहिम आदरणीय नेताजीहरूले ध्यान पुर्याउनु भयो भने यो ठाउँहरूको विकास भएर यो ठाउँहरू साँच्ची नै यो देशको भाग्य परिवर्तन गर्ने ठाउँहरूमध्येको एक हुन सक्छ। कति फिट माथि छौँ गुरुजी?
यो चाहिँ हामी 3842 छ।
3842 फिट माथि छौँ।
हजुर।
तपाईँ कल्पना गर्नुहोस्, 3842 फिट माथि, जहाँ चाहिँ हामी रिपोर्टिङ गर्न निकै चुनौती छ र हामी रिपोर्टिङ गर्नलाई मात्रै अहिले टोपीहरू खोलेका छौँ। यति बेला हामी दोलखाको कालिञ्चोकमा आएको छौँ र यो कालिञ्चोक भन्न बित्तिकै यहाँहरूको मस्तिष्कमा एउटा रमणीय दृश्य तपाईँहरूको अगाडि आइहाल्छ। यो रमणीय दृश्य यहाँहरूलाई देखाउँ। यो हिउँ खेल्नलाई देश मात्र होइन, विदेशबाट पनि पर्यटकहरू दैनिकी हजारौँको सङ्ख्यामा आउँछ। जति यो ठाउँको नाम चलेको छ, जुन किसिमको पर्यटन दृष्टिकोणले हेर्ने हो भने, आर्थिक दृष्टिकोणले हेर्ने हो भने सरकारलाई ठुलो फाइदा चाहिँ यो कालिञ्चोकबाट पुग्न सक्छ। तर नेताहरूको उदासीनताका कारण सडकहरू जति यो रमणीय ठाउँ त्यति नै यहाँका जनता दुखी छन्। यहाँ आउने अधिकांश मान्छेहरू क्षणिक हिउँमा खेल्छन्, क्षणिक रमाइलो गर्छन् र यहाँबाट फर्केर जान्छन् एउटा राम्रो तस्बिरका साथमा।
तर बाटो, यहाँको यात्रा जति जोखिमपूर्ण छ त्यो दृश्यहरू सायद कतिपय क्यामेराले कैद गर्दैन। हाम्रा देशका आदरणीय नेताहरू चिल्लो गाडीमा बस्नुहुन्छ र यो ठाउँहरू, यो बाटोहरूको बारेमा सायद बिर्सिनुहुन्छ। कयौँ मन्त्रीहरू यो हिउँमा हिउँ खेल्न आउँछ, मन्त्रीका स्वास्नी छोराछोरीहरू हिउँ खेल्न आउँछ, तर ती आदरणीय देशका नेताज्यूहरू, ती महामहिम नेताज्यूहरूलाई यो सडकको अवस्थाको बारेमा सायद थाहा हुँदैन। आज एसटिभी खबर मार्फत हामी यो दृश्यहरू तपाईँको अगाडि देखाउँछौँ। यो भिला जति राम्रो देखिरहेको छ, यो दृश्य जति रमणीय छ, यो यात्रा त्यति नै कठिन छ। यसप्रति सरकारले चाँडै ध्यान पुर्याउनुपर्छ र पर्यटन क्षेत्रलाई चाहिँ सरकारले यदि व्यवस्था गर्ने हो भने लाखौँ होइन करोडौँको क्षति नेपाल सरकारले भोग्नुपर्ने हुन्छ। यो सडक हेरौँ, हिउँ पग्लेर यो सडकको अवस्था यस्तो हुन्छ, हिलामय भएको छ र यो सडकमा एक ट्र्याक्टर माटो दिने पनि तिनै तहको सरकारमा कुनै पनि सरकार नामको लागि मात्रै भएको छ। यस्ता ठाउँहरूलाई यदि सरकारले समयमा ध्यान पुर्याउने हो भने मरेपछि स्वर्ग हेर्नु पर्दैन। हाम्रा देशका आदरणीय नेताजीहरू जिउँदै यहाँ आएपछि तपाईँ स्वर्गको अनुभूति गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँको घर यहीँ हो?
हजुर सर।
यो सडकहरूको अवस्था यस्तो छ, के भन्नुहुन्छ?
यो के गर्नु सर, जति अब सरकार आयो भने, जुनै सरकार आयो भने सरकारले सडक त यस्तो बिच हाल छ सर।
के भन्नुहुन्छ हाम्रो क्यामेरा मार्फत, एसटिभी खबर मार्फत नेताजीहरूलाई?
नेताजीहरूले यो हाम्रो कालिञ्चोकको विषयमा चाहिँ अहिले हजुर यो रोडमा चाहिँ अलि हेरिदिए भए राम्रो हुन्थ्यो सर।
यहाँ दैनिकी कतिजना पर्यटकहरू आउनुहुन्छ?
यहाँ त धेरै हरेकदेखि बाहिर विश्व बाहिरदेखि लिएर इन्डियन आर्टदेखि लिएर बाहिरदेखि लिएर कति कतिको मान्छे आउँछ सर यहाँ।
है?
हजुर सर, यहाँ त कति आउँछ बाहिर, विदेशीहरू आउँछ, धेरै विदेशी आउँछ, इन्डियनहरू आउँछ। यसपालि
बर्खाको सिजनमा यो बन्द हुन्छ है?
बर्खाको सिजनमा बन्द हुन्छ सर, यो हिलोले आउनै सक्दैन सर।
यो सडकहरूको अवस्था सायद हाम्रा देशका महामहिम आदरणीय ज्यूहरूले हेर्नुहुन्न होला, त्यही भएर आज हाम्रो क्यामेराले यो देखाइरहेको छ। यो गाडीहरू, यो गाडीहरू यसरी हिलामय हुन बाध्य छ। बाटोमा गाडी कुदाउन कति गाह्रो छ?
धेरै गाह्रो छ सर।
दैनिकी कतिचोटि अपडाउन गर्नुहुन्छ?
म दिनको एकचोटि हो।
यो सडकको अवस्था यस्तो छ होइन, हाम्रा देशका नेताजीहरूलाई के भन्नुहुन्छ?
अब नेताजीहरूले अब बुझेर सडक बनाइदिए त राम्रो नि होइन, बाटो हेरेर होइन, अवस्था बाटोको अवस्था हेरेर।
दैनिकी कति पर्यटकहरू यो ठाउँमा आउनुहुन्छ?
पर्यटक तपाईँको धेरै हुन्छ।
कुन कुन ठाउँबाट आउनुहुन्छ?
कुनै अब यहाँ पर्यटकहरू अब यो ठाउँ भनेर भन्न सक्दैन, जताततैबाट आउनुहुन्छ।
विश्वभरिबाट।
हजुर, जताततैबाट आउनुहुन्छ।
तर नेताहरूले व्यवस्था गरेको छ है?
छैन, यो ठाउँलाई नेताहरूले व्यवस्था चाहिँ अब के गरेको छ भन्नु खै, बाटो यस्तो छ,
यो गाडी जुन तपाईँहरू चलाउनुहुन्छ, चलाउँदाखेरि कतिको डर लाग्छ यहाँ?
धेरै डर लाग्छ। अब चढेको जनताहरूलाई पनि अब साथीभाइहरूलाई पनि डर हुन्छ होइन, आफ्नो गाडी पनि बिग्रिन्छ, खराब हुन्छ धेरै। हजुर, धेरै डर।
उहाँहरू कहाँबाट आउनु भएको छ? म यहाँ आउने पर्यटकहरूसँग पनि कुरा गर्छौँ र साँच्ची नै हामी पनि रिपोर्टिङको क्रममा यहाँ आइपुगेका थियौँ र बाटो साँच्ची नै निकै डरलाग्दो छ। यहाँ आउन कतिको डरलाग्दो छ?
बाटो त एकदम गाह्रो रहेछ।
के भन्न चाहनुहुन्छ हाम्रो देशका नेताहरू?
अब यो एकदम पर्यटकीय स्थल भएको ठाउँ छ, यो ऐतिहासिक रूपमा पनि एकदमै यसको प्रसिद्ध छ। त्यसो भएकोले गर्दाखेरि कमसेकम यो राज्यको उच्च तहमा बस्ने नेता होइन, विकास प्रेमी अथवा विकासको चाहिँ योजनाहरू चाहिँ यो ठाउँमा पर्न आवश्यक देखियो। बाटो धेरै जोखिम।
कहाँबाट आउनु भएको छ तपाईँ घुम्न?
म मन्थलीबाट।
हामी हेर्न सकिरहेका छौँ, यात्रा गर्ने आगन्तुकहरू निराश हुन्छन्, तर यो ठाउँमा आएपछि त्यो यात्रा भुलिन्छ। आदरणीय नेताजीहरू, मेरो यो पिटिसी सुनेर नरिसाइदिनु होला। हामी त झन् जनतालाई तपाईँकै बारेमा सोधेका छौँ। आदरणीय नेताजीहरू, हेर्नुहोस् यो खाल्टोहरू, सायद हुनसक्छ भगवतीमा शक्ति छ भने एकचोटि त्यो नेताजीहरू यो बाटो आओस् हेलिकप्टरमा र चिल्लो गाडीमा, सायद जनताको त्यो पीडा र त्यो दुःख र त्यो कष्ट सायद हाम्रा देशका महामहिम आदरणीय व्यक्तित्वहरूले हेर्दैन होला। यो सडकको बाटो सायद मलाई लाग्छ कुनै मन्त्रीज्यूहरू झन्डा फरफराएर आउँदैन होला, उहाँहरू त सट्ट हेलिकप्टरले आउनुहुन्छ र त्यो हेलिकप्टरबाट सायद यो खाल्टोहरू ती नेताजीहरूले देख्दैन होला। त्यही भएर आज एसटिभी खबर मार्फत यो खाल्टोहरू देखाइरहेका छौँ। यस्तो ठाउँको यस्तो अवस्था छ भने हामी सोच्न सक्छौँ देशको अवस्था कस्तो होला, गाउँहरूको अवस्था कस्तो होला। प्रत्येक दिन यो ठाउँहरूमा मान्य मन्त्रीज्यूहरूको लाभा लस्कर हुन्छ। हरेकचोटि यो जिल्लाबाट मन्त्री बनेकै हुन्छ, हरेकचोटि यो जिल्लाबाट चाहिँ कोही न कोही सरकारमा गएकै हुन्छ। तर ती महामहिम नेताजीहरू सिंहदरबार छिरिसकेपछि सायद यो ठाउँको बारेमा बिर्सिन्छन्। याद गर्नुहोला नेताजीहरू, जसरी तपाईँहरू यो ठाउँलाई बिर्सिनुहुन्छ त्यसरी नै आउने चुनावमा यहाँका जनताले पनि तपाईँलाई बिर्सिन सक्छ होला। वर्षौँ बितिसक्यो, आज बन्छ, भोलि बन्छ, पर्सि बन्छ भन्दा भन्दै वर्षौँ बितिसक्यो, तर यहाँका स्थानीय, यहाँका होटल व्यवसायी, यहाँका पर्यटक क्षेत्रमा लागेका व्यक्तिहरूले भनिरहेका छन्, नेताजीहरूले आश्वासन दिने बाहेक, भाषण बाहेक केही गरेका छैनन्।
अलिकति पैसा पनि परेको छ यहाँ, पैसा पनि परेको छ बाटोमा। काम चाहिँ अब यस्तै हो, राज्यको काम चाहिँ अब अन्त पनि देखिएको छ नि त। कता कता हाइवेहरू त अब बनेको छैन समयमा होइन। तर अब यो चाहिँ अब धेरै ठुलो एरिया पनि होइन, जम्मा त्यही 7 किलोमिटर जति हो। 5-7 किलोमिटरलाई अब 13-14 करोड कति बजेट परेको हो। काम चाहिँ हुनुपर्ने, अब काम चाहिँ अलिअलि अगाडि बढाएको थियो, फेरि यो हिउँ पऱ्यो, यो बर्खा, कहिले हिउँ त कहिले बर्खा, अथवा पछि काम गर्न चाहिँ
कागजमै काम हुन्छ कि सडकमै हुन्छ?
होइन, यस्तो हो काम त अब नेपालको काम अब यो 75-77 जिल्लामा त्यस्तै हो होइन। अब कालिञ्चोक त्यसबाट असुदो नहोला।
नेताहरूले जिल्ला मात्रै बाँडफाँड गरे तर विकास चाहिँ के भएन?
विकास त अब यो सङ्घीयता नै अभाव हो के, सबभन्दा यो सङ्घीयता नै बेकार हो समग्रमा भन्नुपर्दा। अब स्थानीय निकायले हो नि त अहिले त हेर्ने, सबै अधिकार सर्वाधिकार स्थानीय निकायलाई छ होइन।
तिनवटा सरकार जनता।
त्यो एउटा सरकार छ, तर पनि अझ बिचको सरकार त खासै केही अधिकार रहन्छ, स्थानीय सरकारलाई त अलिकति बढी अधिकार हो, तर त्यो अधिकारको पनि सदुपयोग हुन सकेन कि।
यो दृश्य हेर्न सक्छौँ, यहीँबाट केबल कार, यो पछाडिको जुन रातो भवन हो यो केबल कारको भवन हो। यहाँबाट चाहिँ माथि माताको मन्दिर छ र उक्त मन्दिर दर्शनका लागि नेपाल मात्रै होइन दर्शकबिन, भारतका विभिन्न राज्य मात्रै होइन, श्रीलङ्का, मालदिप्स लगायतका देश विदेशबाट यहाँ चाहिँ भक्तजनहरू, पर्यटकहरू यहाँ आउने गरेको छ। तर यो ठाउँलाई चाहिँ जुन किसिमले प्रवर्धन हुनुपर्ने थियो पर्यटक दृष्टिकोणले, त्यो दृष्टिकोणले चाहिँ प्रवर्धन हुन सकेन। यहाँका स्थानीय निकै उदास देखिन्छन्। यसको मुख्य कारण एक मात्रै हो, यहाँको सडकको दुरवस्था। यहाँ हामी हेर्न सकिरहेको छौँ यो सेतो हिउँमा बच्चाहरू खेलिरहेको छ र यो हिउँ खेल्नकै लागि विभिन्न ठाउँहरूबाट यहाँ हजारौँको सङ्ख्यामा दैनिकी मान्छेहरूको आवत जावत हुन्छ। तर यो ठाउँ पुग्नुका लागि निकै जोखिमपूर्ण यात्रा गर्नु परेको हुन्छ। र आज एसटिपी खबर मार्फत हामी यहाँहरूलाई दोलखा स्थित कालिञ्चोक देखाउने प्रयास गरिरहेका छौँ। यहाँ हामी पछाडिमा हेर्न सकिरहेका छौँ, यहाँ हिउँ खेलिरहेका छन्। हामी यो दृश्य कति मनमोहक छ यो कल्पना गर्न सक्दैनौँ, यसको वर्णन गर्न सक्दैनौँ। आज यहाँका वातावरणले पनि हामीलाई साथ दिएको छ, प्रकृतिले पनि साथ दिएको छ। र हामी यता पनि देखाउँ यहाँ कसरी हिउँ खेलिरहेको अवस्था हामी यहाँ पनि देखाउँ। यसरी हिउँ खेल्ने अवस्था हामी देखाइरहेका छौँ। हामी कल्पना गरौँ हाम्रै देश नेपालमा चाहिँ स्वर्ग छ, तर बेवास्ताका कारण, सरकारी उदासीनताका कारण यस्तो ठाउँहरूको प्रवर्धन हुन सकेको छैन। हामी नेपालीहरू विदेश यात्रा गर्न जान्छौँ यो हिउँ खेल्नका लागि, तर हाम्रै नेपालमा रहेको यो हिउँहरू हाम्रा देशका महामहिमहरूले सायद देख्दैन होला। अबको यात्रा हाम्रो केबल कारबाट यहाँ जुन पर्यटक स्थलको रूपमा यो ठाउँलाई प्रवर्धन गरिएको छ, यहाँनिर एउटा धार्मिक आस्थाको केन्द्र पनि यहाँको कालिञ्चोक माताको दरबारमा आज हामी जान्छौँ र मातासँग प्रार्थना गर्छौँ, आदरणीय महामहिम नेताजीहरूलाई सद्बुद्धि दियोस् र यो सडकहरू चाँडै बनोस्, होइन भने त्यो नेताजीहरूको हिसाब किताब माताले नै गरौँ। किनभने जनता त यहाँ आजित भइसकेका छन्। जनतालाई त नेताको नाम लिन बित्तिकै नाक खुम्च्याउने अवस्था भइसकेको छ र नेताहरूले भाषण आश्वासन बाहेक दिने काम चाहिँ केही पनि गरेको छैन। आज हामी कालिञ्चोकबाट विशेष खालको रिपोर्टिङ गर्नेछौँ र यो देखाउँ। यति बेला हामी केबल कार चढ्न गइरहेका छौँ। दर्शकबिन, यहाँबाट केबल कारको यात्रा सुरु हुन्छ। यहाँबाट पैदल यात्रा पनि हामी गर्न सक्छौँ, तर त्यसमा चाहिँ निकै समय लाग्छ र केबल कार आइसकेको छ। अब हामी केबल कारको यात्रामा गइरहेका छौँ। कस्तो फिल हुँदैछ?
धेरै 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 राम्रो लागिरहेछ। I feel very proud and amazed with the scene.
तपाईँ चाहिँ यो ठाउँलाई चाहिँ कसरी डिस्क्राइब गर्न चाहनुहुन्छ?
I think in one way this is the best place I have seen ever, with the natural beauty blended with 3,842 meter height from the sea level. So this is the one of the best place ever I have seen in my life. But at the same time, I have seen the dark side of this place. This place, I believe this is as kind of a virgin trek where the people from all over the world can come and then see. But I have seen the pain of these villages. I think this is a diverse population here. I think Nepal, or particularly this place, can be the one of the best place to be visited. That's how I see it.
साँच्ची नै रमणीय र मनमोहक दृश्यहरू यहाँहरूको अगाडि एसटिपी खबर मार्फत देखाइरहेका छौँ। देशका विभिन्न भागहरूबाट मात्रै होइन दर्शकबिन, भारतका विभिन्न राज्यहरूबाट र विदेशका विभिन्न ठाउँहरूबाट यो ठाउँलाई चाहिँ हेर्नलाई यहाँ पर्यटकहरू आउने गरेका छन्। दैनिकी यो ठाउँमा चाहिँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गरेको छ। यद्यपि सरकारको उदासीनता, र सडकको दुरवस्था हेरेर यहाँ आउने पर्यटकहरू निराश छन् र यहाँ बसोबास गर्ने स्थानीय जनता चाहिँ साँच्ची नै आक्रोशित छन्। जनतामा चाहिँ निराशा छ। यद्यपि आज हामी देखाउन सकिरहेका छौँ कि हाम्रै देशमा कुन कुन ठाउँमा स्वर्गहरू छ र त्यो स्वर्गलाई यदि हाम्रा देशका नेताज्यूहरू थोरै पनि हेरिदिने हो भने यो स्वर्गहरू साँच्ची नै व्यवस्थित हुनेछ। यो साँच्ची नै हामी कहीँ विदेश जानै पर्दैन। यो देश, यो भूगोल हामीले जुन पाएका छौँ, प्राकृतिक वरदान जुन हामीले पाएका छौँ, यो वरदानलाई चाहिँ सही सदुपयोग गर्न सक्ने हो भने हामी विदेश जानु पर्दैन, हामी स्विजरल्यान्ड जानु पर्दैन, हामी अन्य कुनै ठाउँ जानु पर्दैन। किनभने हाम्रो देशमा यति सुन्दरता र यति प्राकृतिक सम्पत्तिहरू छ कि त्यसलाई नै यदि प्रवर्धन गर्न सक्ने हो भने आर्थिक रूपमा यो देशले ठुलो छलाङ मार्नेछ। तर यहाँ चाहिँ उदासीनता देखिएको छ। यति बेला हामी केबल कार चढेर यो ठाउँसम्म आइसकेपछि अब हाम्रो पैदल यात्रा त्यो कालिञ्चोक माताको दरबारसम्म हो। कालिञ्चोक भगवती दर्शनको लागि हामी हिँडेका छौँ र यो दृश्यहरू देखाउँ। साँच्ची नै स्वर्ग खोज्नै पर्दैन, मृत्युपछि स्वर्ग र नर्कको कुरा गर्नै पर्दैन। हाम्रो देश नेपालमै प्राकृतिक सौन्दर्यता हेर्ने हो भने यहाँनिर चाहिँ यो दृश्य यति मनमोहक छ कि म यसलाई वर्णन गर्न सक्दिनँ। दर्शकवृन्द, म जानकारी गराउँ। तर आज यो रिपोर्टिङ खास गरी कालिञ्चोक मात्रै देखाउने उद्देश्य पनि होइन। कालिञ्चोकका जनताले के कस्ता कुराहरू भनिरहेका छन् हाम्रा देशका नेताहरूलाई र सडकको अवस्था कस्तो छ, कालिञ्चोक आइपुगेपछि सडकको यात्रा कति जोखिमपूर्ण रहेको छ, यो पनि आज हामी देखाउँछौँ। रिपोर्टिङकै क्रममा काठमाडौँबाट आउनुभएका एकजना हामी यहाँ पाएका छौँ र यहाँलाई म स्वागत गर्छु एसटिभी खबरमा।
धन्यवाद सर।
कस्तो महसुस हुन्छ यहाँ आइसकेपछि?
यहाँ आइपुगेपछि एकदम आनन्दको महसुस हुन्छ होइन, यो एकदम रमणीय ठाउँ छ।
यहाँ आइपुग्दा बाटोहरूको बारेमा के भन्नुहुन्छ? हाम्रा देशका नेताहरू, आदरणीय देशका नेताहरूलाई के भन्नुहुन्छ?
अब नेताहरूले बजेट हाल्नु भयो होला होइन, तर कार्यान्वयन कतिको भएको छ थाहा छैन। तर आउँदाखेरि बाटोमा काम चाहिँ भइरहेको देखिन्छ। अब बन्छ होला सायद चाँडै।
भन्छ होला है।
74 सालतिर पनि आएको थिएँ, त्यति बेला अझै बाटोको अवस्था खराब थियो होइन। अहिले आउँदा सुधारिएको धेरै देखियो। अनि केबल कारहरूको पनि अहिले चाहिँ सञ्चालन भएर रहेछ, गर्दाखेरि चाहिँ विकास हुँदैछ जस्तो लाग्छ।
दर्शकवृन्द, म जानकारी गराउँ, यो केबल कार हेरेर जनताले एउटा आशा अपेक्षा नेताहरूसँग गरेका छन् कि केही न केही विकास हुन्छ भनेर। सडकमा छिटपिट रूपमा चाहिँ विकास निर्माणको कामहरू भइरहेको छ, डोजरहरू लागेको हामीले देखेका छौँ। यद्यपि त्यो आश जुन जनताले जुन नेताहरूबाट निराशा पाएका छन् त्यसले चाहिँ के भएको छ भने अझै पनि विश्वस्त चाहिँ यहाँका जनता भएका छैनन् कि यो सडक बन्छ भनेर। जनताले आश गरे पनि नेताहरूले यति मजाको भाषण र आश्वासन दिएका छन् कि जनता अब निराश भएका छन्। र अब हामी कालिञ्चोक माथिको देखाउँ, कालिञ्चोकको भगवती मन्दिर पुग्न लागेको छौँ। दर्शकवृन्द, यति बेला हामी हाम्रो गन्तव्यसम्म पुगिसकेको छौँ, अर्थात् दोलखा जिल्लामा रहेको कालिञ्चोक वडा नम्बर 1 स्थित रहेको मा भगवतीको मन्दिरको प्राङ्गणमा पुगिसकेका छौँ। र यहाँसम्मको सफरमा हामीलाई एकजना गाडी चालक दाइले चाहिँ निकै सहयोग गर्नुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी गाडीमा उहाँसँग कुरा गर्दा उहाँले हामीलाई के भन्नुभयो भने महिनाको चाहिँ 60-70 हजार रुपियाँ जोगाउँछौँ, बचाउँछौँ गाडी चलाए बापत। साँच्चै नै वैदेशिक रोजगारमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यानै जोखिममा राखेर आफ्नो परिवारको सपनाहरू पुरा गर्न वैदेशिक रोजगारमा जान्छन् र जोखिमपूर्ण यात्रा गरेर बाकसमा लासहरू फर्केको दृश्यहरू हामी हेर्छौँ। तर हाम्रै देश नेपालमा केही युवाहरूले यस्तो पनि काम गर्छ कि महिनामा हाम्रा युवाहरूले, तपाईँ कति पढ्नु भएको छ?
मैले 6 क्लास।
6 क्लास पढ्नु भएको छ, तर महिनाको 60-70 हजार एउटा नगरपालिकाको अधिकृतभन्दा बढी कमाइ उहाँले गर्नुहुन्छ मेहनत गरे बापत है।
हजुर,
दिनमा कति ट्रिप चलाउनुहुन्छ तपाईँ?
दिनमा लगभग यो हिउँ परेको सिजनमा चाहिँ हजुरको एक्टिभ हुन्छ होइन, अघि पछि चाहिँ हप्तामा एकचोटि हुन्छ। म चरीकोट बसेर ड्राइभिङ गरेको चाहिँ लगभग यो 2011 14-15 वर्ष चाहिँ।
14-15 वर्ष भयो। अनि 60-70 हजार कमाउनुहुन्छ होइन? वैदेशिक रोजगारमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन जानुहुन्छ उहाँहरूलाई के मेसेज दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब कालिञ्चोक कोही पनि घुम्नु भएको छैन भनेदेखि देश विदेशमा रहनुभएको सबै नेपाली दाजुभाइहरू चाहिँ एकचोटि कालिञ्चोक यो स्वर्गको टुक्रोमा चाहिँ आएर भ्रमण गरी अवलोकन गर्नुहुन, दर्शन गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कालिञ्चोकमा भगवती माईले चाहिँ एउटा के भन्ने गर्नुहुन्छ भने मनले मागेको र चिताएको चिज चाहिँ एक चिज, जे चिज माग्यो भने एक चिज माग्नुहोस्, त्यो चाहिँ पुरा हुन्छ भन्ने एउटा चाहिँ भनाइ यहाँको चाहिँ यो पुर्खादेखि एउटा चलन चाहिँ यहाँको भनाइ आएको छ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो मा भगवतीसँग तपाईँले के प्रार्थना गर्नुहुन्छ?
म सबैजना आएर एकचोटि दर्शन गरेर चाहिँ भगवतीकोमा आएर प्रार्थना गरेर आफूलाई इच्छा लागेको चिज चाहिँ माग्नु हुन।
अनि एउटा कुरा यो दृश्यमा देखाउँ, यो त्रिशूलहरू धेरै यहाँ राखिएको छ। यो त्रिशूलहरू राख्नुको केही मुख्य केही कारण हो विशेष?
यो त्रिशूलहरू चाहिँ खास वास्तवमा भन्नुपर्दा यो महादेवको मन्दिरमा चाहिँ धेरै राख्छन् होइन, तर यहाँ पनि यो साइडमा महादेवको मूर्ति छ, त्यही भएर यो साइडमा त्रिशूल बेसी चढाइन्छ। उता भगवतीको जुन कुण्ड छ, मेन कुण्ड, त्यो कुण्डमा चाहिँ घन्टी बेसी चढाइन्छ।
ए
तपाईँको यहाँनिर चाहिँ तपाईँको बलि चढाइन्छ। यो चाहिँ तपाईँको बलि चढाउने ठाउँ हो।
ए यहाँ चाहिँ बलि चढाइन्छ दसैँको बेलामा।
यहाँ चाहिँ बाख्राको पठ्याङ्ग्री यो चाहिँ बलि चढाउने ठाउँ। हजुर, अघि छैन, सधैँ रेगुलरै हुन्छ। यहाँनिर चाहिँ तपाईँको बलि चढाउने ठाउँ हो।
सम्पूर्ण दर्शकहरूलाई म दर्शन गराउँ। अब हामी आफ्नो गन्तव्यमा आइपुगेका छौँ र पहिलो मन्दिर गणेशको मन्दिर, र यहाँबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र यो दर्शन गर्ने सम्पूर्णको कल्याण गरोस्। यो गणेशज्यूसँग हाम्रो प्रार्थना, हामी सबैको कल्याण गरोस्। र यो पहिलो गणेशजीको दर्शन भएको छ भने अब यो कालिञ्चोक भगवती यहाँ हेर्न सक्छौँ। यहाँ पुगिसकेपछि अब हामी यहाँनिर यहाँ बलि नचढाउनु होला, यहाँ बलि चढाउन मनाइ छ। यहाँ भगवतीको दर्शन गर्न पाइयो। हे मा कृपा गर्नुहोला, हामी सबैमाथि कृपा गर्नुहोला। र हेर्नुहोस्, हामी हेर्न सकिरहेका छौँ घन्टीहरूमा आफ्नो नाम लेखेर भक्तजनहरूले यहाँ घन्टी चढाएको छ। यो चाहिँ मुख्य मन्दिर हो, देवीको मुख्य मन्दिर हो है।
उता हो कुण्ड, मेन कुण्ड चाहिँ।
मेन कुण्ड अझै अगाडि छ है, अर्को देवी। हे मा भगवती सबैको कल्याण गर्नुहोला। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मा भगवतीको कृपा दिउन्, सबैको जीवनमा सुख शान्ति समृद्धि प्रदान गरिउन् भन्ने हाम्रो कामना छ यो रिपोर्टिङ मार्फत। र साँच्चै नै देशमा पनि स्वर्ग छ, तर अलिकति सत्तामा रहेका कुर्सीमा बसेका हाम्रा देशका महामहिम आदरणीय नेताजीहरूले ध्यान पुर्याउनु भयो भने यो ठाउँहरूको विकास भएर यो ठाउँहरू साँच्चै नै यो देशको भाग्य परिवर्तन गर्ने ठाउँहरूमध्येको एक हुन सक्छ।
मन्दिरमा।
यहाँ पूजापाठ गर्ने एकजना गुरुजीसँग हामी के संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई एसटिपी खबरमा।
धन्यवाद हजुर।
यहाँलाई प्रशासनले नियुक्त गरिसकेपछि तपाईँको नाम के हो र पहिला के नाम थियो?
होइन, मेरो नाम त त्यही नै हो नि, मेरो नाम ठाकुर प्रसाद घिमिरे हो होइन। अब हाम्रो नियुक्ति पनि मेरो त्यही नै नाम हो, सबै त्यही नै हो हजुर।
तर हजुरले भन्नुभयो नियुक्ति भएपछि चाहिँ नाम चेन्ज, ए बोलाउने नाम चाहिँ परिवर्तन हुन्छ।
होइन, मैले चाहिँ बोलाउने नाम चाहिँ भने क्या, मेरो चाहिँ मेरो बोलाउने नाम चाहिँ परशुराम घिमिरे हो। यहाँको नियुक्ति नाम चाहिँ मेरो ठाकुर प्रसाद घिमिरे हो हजुर। अहिले म नियुक्ति भएको जिल्ला प्रशासन कार्यालय दोलखाबाट नियुक्ति भएको चाहिँ 1 वर्ष भयो
यहाँ दैनिकी पूजापाठ तपाईँ नै गर्नुहुन्छ?
हजुर। मैले गर्छु।
कति भक्तजनहरू आउँछ यहाँनिर?
भक्तजन एकदम धेरै नै आउनुहुन्छ यस ठाउँमा। तपाईँको अब नेपाल मात्रै नभएर भारत, थाइल्यान्ड, बङ्गलादेशदेखि आउनुहुन्छ यहाँ।
जुन किसिमको यो ठाउँको विकास हुनुपर्ने त्यो ठाउँ अनुसारको विकास भएको छ, सरकारले यसलाई चाहिँ कसरी हेरेको छ?
अब पहिलाको भन्दा त धेरै नै विकास भएको हो, अहिले पनि अब हुँदैछ भन्नुपर्छ।
जुन यहाँ आउनलाई जुन सडक यात्रा छ त्यो निकै जोखिमपूर्ण छ, यो सडकको बारेमा के भन्नुहुन्छ?
अब बनिँदैछ, अब त्यो बिस्तारै बनिन्छ भन्छु म।
बन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
विश्वस्तै भइरहेको छ, अब काम भइरहेको छ, अब बनिन्छ।
यसको विशेषता के हो? यो मन्दिर चाहिँ किन दर्शन गर्नुपर्ने?
यो चाहिँ तपाईँको होइन, यसको यसरी पत्ता लागेको भन्ने कुरा म तपाईँलाई भनिदिन्छु होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो दोलखाको एउटा देउढुङ्गा भन्ने ठाउँ छ। अब यसका कुराहरू त धेरै नै छन् हेर्नु है, अब धेरैवटै कथाहरू छन्। एउटा कथा चाहिँ म तपाईँलाई भनिदिन्छु। यसको के भएको भन्नुहुन्छ भनेदेखि यहाँ एउटा देउढुङ्गा भन्ने ठाउँ छ। त्यस ठाउँबाट चाहिँ तपाईँको एउटा तामाङ मान्छेले चाहिँ यस ठाउँमा चाहिँ भेडा चराउन ल्याउँथे हेर्नुहोस्। दिनै पछि भेडा चराउन ल्याउँदाखेरि भेडाहरू हराउँथे हेर्नुहोस् है। हराउँदाखेरि चाहिँ त्यो भेडा पनि कस्तो हिसाबले हराउने भन्नुहुन्छ भने उता त्यो त्यहाँबाट हेर्दा यता देखिने, यहाँबाट हेर्दाखेरि उता देखिने, उताबाट हेर्दा त्यता देखिने, यो तपाईँको एकै ठाउँमा भेडै नभेटिने हेर्नुहोस्। मुख्य कुरा त्यस्तो हुने होइन। अनि त्यस्तो हुँदाखेरि पहिला यताबाट आउने ठाउँ पनि थिएन, यताबाट आउने ठाउँ पनि थिएन हेर्नुहोस्, त्यता भर्याङहरू पनि केही थिएन। अनि देवीले चाहिँ राक्षस शुद्ध पनि मनुष्य शुद्ध पनि नआओस् भनेर उहाँ तपस्या गरेर बस्नको लागि यहाँ बस्नु भएको थियो उहाँ होइन। अनि त्यो मान्छे चाहिँ अब भेडा हराइसकेपछि अब त्यो मान्छे यस ठाउँमा कसरी आयो, अब उसको तपाईँको
भेडा खोज्दै जाने क्रममा चाहिँ यो ठाउँ देख्यो।
भेडा खोज्दै यस ठाउँमा ऊ चाहिँ यस ठाउँमा आइपुग्यो। अनि आउँदाखेरि चाहिँ त्यहाँ जलकुण्ड देख्यो, अहिले देख्नुभयो नि जलकुण्ड, त्यही भएको कारणले त्यसभित्र अलिक फोटाहरू खिच्न ओर्न मिल्दैन भन्ने हाम्रो।
दर्शक पनि यहाँ आइसकेपछि त्यो जलकुण्डको फोटोहरू खिच्न, भिडियोहरू खिच्न चाहिँ निषेध गरिएको छ मन्दिर प्रशासनद्वारा। त्यही भएर हामी त्यो दृश्य देखाएनौँ। र साँच्ची नै यहाँ आइपुग्नुहुन्छ भने आफैमा यो अचम्मको ठाउँ हो, यो रमणीय ठाउँ। र महादेवको जाप गर्नलाई यहाँ बस्नु भएको थियो देवी चाहिँ।
अनि त्यस पछाडिबाट त्यस पछाडिबाट उहाँ चाहिँ त्यो मान्छे चाहिँ यस ठाउँमा आइपुग्यो। आइपुग्दाखेरि उसले जलकुण्ड देख्यो, हेर्नुहोस् असाध्यै राम्रो जलकुण्ड देख्यो होइन। अनि जलकुण्ड त्यो जलकुण्ड अझै पनि त्यहीँ छ होइन त्यहाँनिर।
त्यो माथि है।
अनि उसले के भन्नु भन्दाखेरि शिवदेवी नाग के हो, म यस ठाउँमा आइपुगेँ, मेरा भेडाहरू हराइरहेका छन् होइन, अब मलाई दर्शन दिनु पर्यो, मेरा भेडा कता होलान् भनेर उसले तपाईँको भन्यो। भनिसकेपछि उसले दर्शन गर्यो अरे गयो, राति सपनामा तिम्रा भेडा त्यहीँ छन् भनेर उहाँले भन्नुभयो। हुँदाखेरि जुन ठाउँबाट भेडा हराएका थिए त्यस ठाउँमै त्यो भेडाहरू रहेछन्। अनि त्यो भेडा त्यहीँ भइसकेपछि त्यस पछाडि त्यो मान्छे छक्क पऱ्यो, ओहो म त अब मेरा भेडा भेट्यो भनेर एउटा भेडो काटेर चाहिँ यसै ठाउँमा उसले बलि दियो होइन। दिइसकेपछि अनि उसले यसरी घुमाएर बलि दियो। फेरि भोलिपल्ट दर्शन दिनुभयो, उता चाहिँ बलि नदिनु, यता दिनु, मलाई त दिएको होइन, मेरो बान सिंहलाई दिएको हो बलि, उता शिव हो, यता चाहिँ तपाईँको बलि चाहिँ यता दिनु भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। अनि अहिले पनि हामीले पूजा गर्दा पहिला गणेश भगवानमा पूजा हुन्छ पहिला है, त्यस पछाडि पर जलकुण्डमा हुन्छ होइन, अनि त्यस पछाडि उतापट्टि भैरवको, यतापट्टि भीमसेनको, अनि त्यस पछाडि यतापट्टि यहाँ आएर कालिञ्चोक भगवतीको हामीले पूजा गरिसकेपछि यो चाहिँ हामीले 3842 छ।
यो कति फिट माथि छौँ गुरुजी हामी? 3842 फिट माथि छौँ।
हजुर हजुर
तपाईँ कल्पना गर्नुहोस्, 3842 फिट माथि, जहाँ चाहिँ हामी रिपोर्टिङ गर्न निकै चुनौती छ र हामी रिपोर्टिङ गर्नलाई मात्रै अहिले टोपीहरू खोलेका छौँ।
हजुर।
हामी देखाउन खोज्यौँ आखिर यो कालिञ्चोक कस्तो छ। यहाँ आइसकेपछि हामीले केही अनुभवहरू तपाईँहरूसँग साझा गर्दैछौँ। दर्शकबिन, यहाँ आउन साथ जुन सडकको अवस्था थियो निकै जोखिमपूर्ण थियो। अहिले पनि यो सडक हेर्नुहोस्, यहाँ हिउँ जमेको छ र यो सडकको अवस्था हेर्नुहोस्, गाडीहरू साँच्ची नै जोखिमपूर्ण अवस्थामा छ। यो सडक हेरेपछि यहाँ आउने मन लाग्दैन होला, यो त एकदमै सामान्य तपाईँलाई लाग्छ। योभन्दा निकै जोखिमपूर्ण सडकहरू, खाल्टाहरू हाम्रो आँखाले र क्यामेराले देखाएको छ, देखेको छ। यतातिर यस्तो दृश्य छ भने यतापट्टि हेर्नुहोस्, यो रमणीय मनमोहक दृश्य, यो कालिञ्चोकको दृश्य। यो दृश्य हेर्नलाई विश्वभरिबाट भक्तजन र पर्यटकहरू आउने गरेका छन्। भारतका विभिन्न राज्यहरूबाट यहाँ आउने गरेका छन् भने विश्वका विभिन्न ठाउँहरूबाट, श्रीलङ्का, मालदिप्स, आइसल्यान्ड लगायतका विभिन्न ठाउँहरूबाट हामीले यहाँका होटल व्यवसायी, यहाँका स्थानीय, यहाँका सरोकारवालाहरूसँग सोद्धाखेरि हामीले जानकारी पाएका छौँ। विश्वभरिबाट दैनिकी हजारौँको सङ्ख्या पर्यटकहरू आउँछ। तर सरकारले जुन जिम्मेवारी लिनुपर्ने थियो, सरकारले जुन दायित्व दिनुपर्ने थियो, जुन हाम्रा आदरणीय महामहिम नेताज्यूहरूले जुन यो ठाउँको लागि जुन योगदान दिनुपर्ने थियो, त्योमा कहीँ न कहीँ सरकार ठुलै चुक गरेको छ। हाम्रा देशका नेताज्यूहरूले ठुलै चुक गरेको छ र यहाँ आउने अधिकांश मान्छेहरू हिउँ खेलेर जान्छ, खुसी भएर जान्छ, यहाँ तस्बिरहरू घिचाएर सम्झनाहरू बोकेर जान्छन् र खुसीका पलहरू विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गर्छन्। तर यहीँ बसोबास गर्ने, यो दिनचर्या, यो बाटोमा दैनिकी हिँड्ने चालकहरू, यहाँ व्यवसाय गर्ने होटल व्यवसायीहरू साँच्ची नै भित्री आत्माबाट पीडा पोखिरहेका हुन्छन्। बाध्यता यो सडकप्रति कसैले चासो लिँदैन।